कपिलवस्तुको बाणगंगा नगरपालिकाले 3 दिन नगर सिल गर्ने निर्णय गरेको छ। सोमबार दिउँसो बसेको नगर कार्यपालिका बैठक र नगरभित्रका सरोकारवालासँगको छलफलपछि नगरपालिका 3 दिन सिल हुने भएको हो। कपिलवस्तुमा कोरोना भाइरसको उच्च जोखिम भएको र त्यसको मारमा बाणगंगा पनि पर्न सक्ने भन्दै यस्तो निर्णय गरिएको नगर उपप्रमुख चक्र अर्यालले बताउनुभयो। सोमबार मध्यरातिबाट नगर सिल हुने अर्यालले जानकारी दिनुभयो। कपिलवस्तुमा कोरोनाको उच्च जोखिम बढिरहेकाले नगरमा थप जोखिम नहोस् भन्नका लागि नगर सिल गरिएको उपप्रमुख अर्यालले बताउनुभयो। जेठ 1 गतेसम्मका लागि नगर सिल हुने उहाँको भनाइ छ। नगरलाई 3 दिन सिल गर्ने निर्णयमा कपिलवस्तु उद्योग वाणिज्य सङ्घले पनि एकबद्धता जनाएको छ। यो निर्णयसँगै आज मध्यराति 12 बजेदेखि जेठ 1 गतेसम्म औषधि बाहेकका कुनै पनि सेवा सञ्चालन हुन पाउने छैनन् भने नगरमा अब बाहिर आवागमन पनि ठप्प हुने जनाइएको छ। कोही पनि नगर प्रवेश गर्न पाउने छैनन् र कोही पनि बाहिर जान पाउने छैनन्। बिरामी बोकेका एम्बुलेन्स भने निर्बाध रूपमा चल्न पाउनेछन्। यस्तै बैंक, वित्तीय संस्था, बिमा कम्पनी, उद्योग धन्दा, कलकारखाना, सहकारी सबै पूर्ण रूपमा बन्द हुनेछन्। नगरलाई सिल गर्ने निर्णयबारे सरोकारवालासँग समेत आज छलफल भएको थियो। छलफलमा सहभागी विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि र अन्य सरोकारवालाले कोरोनाबाट नगरलाई जोगाउन गरिएको निर्णयमाथि सहमति जनाएका छन्। यसअघि दुध, तरकारी, फलफूल, ग्यास, किराना आदिका आवश्यकीय पसल सञ्चालन भएको भए पनि अब जेठ 1 गतेसम्म यी सबै ठप्प हुने उद्योग वाणिज्य सङ्घका अध्यक्ष उमानाथ पौडेलले जानकारी दिनुभयो। साथै नगरले कोरोनाबाट बच्नको लागि बाहिरबाट आएका व्यक्तिको सम्पर्कबाट जोगिन अनुरोध गरेको छ भने भारत लगायतका देशबाट कोही आएको थाहा पाएमा तुरुन्त सरोकारवालालाई जानकारी गराउन या नगरपालिकाको सिद्धार्थ क्याम्पस स्थित क्वारेन्टाइनमा पठाउन नगरपालिका र उद्योग सङ्घले अनुरोध गरेको छ। यसको लागि नगरका विभिन्न स्थानमा सुरक्षाकर्मी पनि बाक्लो सङ्ख्यामा खटाइनेछ। यसअघि लकडाउनमा बिना पासका मोटरसाइकल, साना गाडी पनि चलेको, मानिसहरू मर्निङवाक गरिरहेको, निर्माण काम पनि चलिरहेको हुनाले यी सबै काम तुरुन्त बन्द गर्न पनि नगर र उद्योग सङ्घले आग्रह गरेका छन्। जेठ 1 गतेसम्म नगरको निर्णय अटेर गरी कोही कसैले गरेको पाइए कडा कारवाही गर्ने चेतावनी पनि दिइएको छ। कपिलवस्तुमा अहिलेसम्म 15 जना संक्रमित भेटिए पनि बाणगंगा नगरका कोही पनि संक्रमित छैनन्। साथै नगरले भारतबाट लुकीछुपी आएकाहरूमाथि पनि कडा ढङ्गबाट निगरानी बढाएको छ।